आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सार्वजनिक प्रसारण सेवा नेपाल टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम दलित सवाल नेपाली समाजको सामाजिक रूपान्तरणको लागि एक अभियान हो। यस कार्यक्रममा हामी विशेष गरेर दलित समुदायको मानवाधिकार, सामाजिक न्याय र सहअस्तित्वको सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त नेपाली समाजको कलङ्क जाति विभेद र छुवाछुतको अन्त्य कहिलेसम्म एक नेपाली भाइले अर्को नेपाली भाइलाई विभेद गरिराख्ने, यो हामी सबैलाई आउने प्रश्न हो। त्यसको समाधानको लागि राज्य र सरकारका विभिन्न निकायहरूले कसरी काम गर्नुपर्दछ त भन्ने विषयमा हामी विशेष चर्चा गर्ने गर्दछौँ। त आजको कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी यो जाति विभेद र छुवाछुत अन्त्यको लागि संविधान र कानुन कार्यान्वयनको लागि गृह मन्त्रालयको भूमिका के हुनुपर्दछ त भन्ने विषयमा विशेष छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव रामचन्द्र तिवारी र नेपाल उत्पीडित जाति मुक्ति समाजका अध्यक्ष एवं नेकपा एमालेका केन्द्रीय सदस्य मनोहर विश्वकर्मा। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। त कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
धन्यवाद।
कार्यक्रमको प्रारम्भमा गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीज्यू, यो विभेद अन्त्य गर्ने सवालमा गृह मन्त्रालयबाट के कस्तो पहलहरू भइरहेछ?
र अब हामीले यसलाई दुईटा हिसाबबाट हेर्नुपर्छ। एउटा त हामीले के हो भने तपाईँको चाहिँ संवैधानिक रूपमा र कानुनी रूपमा हामीले जुन अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता गरेका छौँ र एउटा सभ्य समाजका लागि चाहिने जुन यो कलङ्कको रूपमा रहेको जातीय विभेद र छुवाछुतलाई अन्त्य गर्ने हाम्रो संवैधानिक र कानुनी रूपमा हेऱ्यौँ भने त्यो कमिटमेन्ट अनुसार चाहिँ मलाई लाग्छ हामी त्यसमा पछाडि छैनौँ र हाम्रो संविधानले पनि एकदम समतामूलक समाजको निर्माण गर्ने होइन, छुवाछुत र भेदभाव विरुद्धको हक, दलितको हक लगायतका संवैधानिक हकहरू, त्यसपछि गएर अरू सामाजिक न्याय लगायतका हकहरूको प्रत्याभूति गरेको छ र राज्यको तपाईँको निर्देशक सिद्धान्त र नीतिहरूमा पनि यी कुराहरू प्रष्टसँग रिफ्लेक्ट भएका छन्। त्यसपछि गएर यो जातीय विभेद र छुवाछुतलाई क्रिमिनलाइज गर्ने, यस्ता गतिविधिहरूलाई चाहिँ अपराधीकरण गर्ने गरेर हामीसँग जातीय तथा अन्य सामाजिक अपराध कसुर र सजाय ऐन छ, त्यस्तै मुलुकी अपराध संहिता छ लगायतका अरू विषयगत कानुनहरूमा तपाईँको चाहिँ यसलाई क्रिमिनलाइज गर्ने र यसलाई कारवाही गर्ने कुरा चाहिँ कानुनी प्रतिबद्धता हामीसँग छ, एकदमै छ।
अपराधीकरण संविधानमै मौलिक हकको रूपमा छुवाछुत विरुद्धको हक,
अब त्यसपछि गएर अब यो यस्तो चिज हो, यो सदियौँदेखि तपाईँको मान्छेको तपाईँको मस्तिष्कमा यो भनौँ न हाम्रो अभ्यासमा बसेर आएको हुनाले यसलाई एउटा कानुनी रूपमा प्रशासनिक कारवाहीको रूपमा मात्रै हेरेर पनि पुग्दैन। यसलाई हाम्रो सामाजिक, सांस्कृतिक, राजनैतिक, धार्मिक यो सबै डाइमेन्सनबाट यसलाई हेर्नुपर्छ र सबैतिरबाट यसलाई म
त्यसमा म आउँछु। तर अहिले हजुर, गृह मन्त्रालयले के पहल गरे?
अब यहाँले भने जस्तो अब गृह मन्त्रालय चाहिँ कानुनको कार्यान्वयन गर्ने र अपराधको अनुसन्धान गर्ने निकाय भएको र नेपाल प्रहरी चाहिँ अब भनौँ न गृह मन्त्रालय अन्तर्गत भएको नाताले तपाईँले भने जस्तो यसमा गृह मन्त्रालय प्रष्ट छ। कुनै पनि जातीय विभेद र यो छुवाछुत विरुद्धका कसुरहरूलाई चाहिँ यसलाई छुट दिनु हुँदैन, उन्मुक्ति दिनु हुँदैन भन्ने कुरामा गृह मन्त्रालय प्रष्ट छ, सरकार प्रष्ट छ, माननीय मन्त्रीज्यू प्रष्ट हुनुहुन्छ र हामीलाई त्यही अनुसारको निर्देशन छ। र पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने जातीय विभेद विरुद्धका धेरै तपाईँको चाहिँ केसहरूमा तपाईँको मानिसहरूले सजाय पाएका होइन, त्यसपछि गएर दण्डित भएको अवस्था पनि छ। भले यहाँले भने जस्तो त्यो सबै चिज फेरि कहिलेकाहीँ के हुन्छ भने हाम्रो अपेक्षा के हुन्छ भने यस्ता चिजहरूमा हाम्रो भनौँ न हामी विधिको शासनमा छौँ, कानुनी शासनमा छौँ, त्यो कारणले गर्दा कतिपय चिजहरू हामीले अपेक्षा गरे जस्तो तत्कालै नदेखिए पनि त्यसमा विधिपूर्वक चाहिँ गृह मन्त्रालयले काम गरिरहेको अवस्था छ।
मनोहर विश्वकर्माज्यू, यहाँ अब एउटा दलित आन्दोलनको एउटा चाहिँ प्रखर व्यक्तित्व, एउटा पार्टीको जिम्मेवार नेता पनि हुनुहुन्छ, के कसरी हेर्नुभएको छ अहिलेको अवस्थामा दलित समुदायको मानव अधिकारको स्थिति के छ त?
दलित समुदायको अहिलेको अवस्थाको सन्दर्भमा हेर्ने हो भनेदेखि अत्यन्त जटिल खालको, अत्यन्त गम्भीर खालको छ भनेर भन्नुपर्ने हुन्छ। विगतको तुलनामा केही केही परिवर्तनहरू भएका छन्, केही केही सुधारहरू पनि भएका छन्, तर तात्विक हिसाबले जे कुरा परिवर्तन हुनुपर्ने हो, जे कुराको रूपान्तरण हामीले चाहेका हौँ त्यही कुरा हुन सकिरहेको छैन। त्यो भनेको के हो भन्नुहुन्छ भने उत्पीडित दलित समुदायका मान्छेहरू सदियौँदेखि अपमान र तिरस्कारको शिकार बने। अपमान र तिरस्कारको शिकार बन्नु पछाडिका थुप्रै कारणहरू चाहिँ छन्। त्यसको पछाडि आर्थिक कारण पनि छ, राजनीतिक कारण छ, सामाजिक कारण छ, धार्मिक कारण छ, लगायतका अरू धेरै कारणहरू चाहिँ छन्। तथापि त्यसले सिर्जना गरेको मूलभूत प्रश्न भनेको उत्पीडित दलित समुदायका मान्छेहरूलाई मर्यादित जीवन जिउने खालको परिस्थिति निर्माण नहुनु हो।
एकदम।
मर्यादित जीवन जिउने खालको परिस्थिति निर्माण गर्नुको लागि अहिलेको मूलभूत प्रश्न हो, मूलभूत इस्यु यो हो भन्ने मलाई लाग्छ। त्यस हुनाले यो इस्युले उत्पीडित दलित समुदायको समस्यालाई गम्भीर बनाएको छ, चोटिलो बनाएको छ र यसले राज्य र राजकीय जिम्मेवारीमा रहने मान्छे र जिम्मेवार व्यक्तिहरूलाई पनि यसले एकदमै जटिलतामा फसाएको छ। किन भन्दा यो कुरालाई सम्बोधन गर्न सकिएको छैन, समाजमा यो विषयवस्तुलाई रूपान्तरण गर्न सकिएको छैन, जीवनस्तरमा केही केही परिवर्तन ल्याउने खालका विषयवस्तुहरू, कामहरू अगाडि बढेका छन्, तर मान्छेको चेतना स्तरलाई बदल्ने कुरा, यो सदियौँदेखि मान्छेको दिमागमा परेको यो छापलाई हटाउने कुरा र मान्छे साँच्चै समान हो, मान्छे सबैले सबैलाई समान खालको व्यवहार गर्नुपर्छ, समान खालको व्यवहार नगरेसम्म समाज सभ्य हुँदैन भन्ने खालको जुन चेतना हो, त्यो चेतनालाई विकास गर्न नसकेकै कारणले गर्दाखेरि पनि यो समस्या अहिले पनि जटिल रूपमा चाहिँ रहेको छ भन्ने मेरो बुझाइ छ।
त्यहाँ पनि अब कानुन पृष्ठभूमिको चिज हुन्छ। यो कानुनको भनाइ के छ भने कानुन भनेको समाज रूपान्तरण गर्ने शान्तिपूर्ण माध्यम हो, होइन? अर्को चाहिँ कानुनको अज्ञानता क्षम्य हुँदैन, अथवा कुनै व्यक्तिले होइन कानुन मलाई थाहा छैन भनेर अपराध गर्न पाउँदैन भन्ने त्यो दृष्टिकोण छ। यो एङ्गलबाट हेर्दाखेरि यो सरकारले संविधान पनि बन्यो, होइन, जातीय भेदभाव छुवाछुत कसरो ऐन पनि बन्यो, अब कार्यान्वयनमा अब गृह मन्त्रालयको पनि भूमिका छ। कहाँनिर यहाँले ग्याप देख्नु भएको छ त?
समस्या कहाँ भन्दा जे सैद्धान्तिक विषयवस्तुहरू हामीले उठान गर्छौँ, जे विषयवस्तुहरूलाई हामीले पब्लिक्स गर्छौँ समुदायको बिचमा, आम नागरिकहरूको बिचमा, राज्यले जे प्रतिबद्धता व्यक्त गर्छ त्यो प्रतिबद्धता सैद्धान्तिक हिसाबले मात्रै ठिक भयो। सैद्धान्तिक हिसाबले त ठिक छ, त्यो सैद्धान्तिक हिसाबले मात्रै होइन, त्यो ठिक छ ती विषयवस्तुहरू, तर त्यसलाई व्यवहार त कार्यान्वयन गर्ने सन्दर्भमा, व्यवहारमा लागू गर्ने सन्दर्भमा, आफ्नो जीवनमा त्यसलाई प्रयोग गर्ने सन्दर्भमा समस्या त्यहाँनिर हो।
सन्दर्भमा त्यहाँ समस्या,
जब विचारलाई आफ्नो व्यवहारमा बदल्न सकिँदैन, विचारलाई आफ्नो जीवन सँग सँगसँगै लाने खालको परिस्थिति निर्माण गर्न सकिँदैन, समस्या त्यहीँनिर हो।
त्यही हो। भनेपछि व्यवहारमा संविधान कानुनलाई व्यवहारमा कार्यान्वयन हुनु पर्यो।
व्यवहारमा कार्यान्वयन गर्नु पर्यो, जीवनले आत्मसात गर्नु पर्यो, यो कुरामा चाहिँ समस्या छ।
हो, ठिक छ। अब राम्रो त्यो अर्को चाहिँ यो अहिले पछिल्लो चरणमा होइन विभेदका घटनाहरू यो सार्वजनिक मिडियामा प्रसारण भएका छन् र अधिकांश घटनाहरूमा गृह मन्त्रालय विशेष गरेर नेपाल प्रहरीलाई के आरोप छ, गृह मन्त्रालयले आरोप के छ भने गृह मन्त्रालय दलित समुदायको लागि अभिभावकको भूमिका खेल्न सकेन है, पीडकको पक्षपोषण गर्यो भन्ने आरोप छ। यो सवालमा यहाँले कसरी हेर्नुहुन्छ?
गृह मन्त्रालय र सरकार भनेको जहिले पनि कोही नहुने मान्छेको अभिभावक हुनुपर्छ। राज्यको प्रादुर्भावलाई हामीले हेऱ्यौँ भने त्यसको औचित्य पनि त्यसरी नै पुष्टि हुने हो।
एकदम।
र यस्तो विषयमा राज्यले तपाईँले भने जस्तो पछिल्लो समयमा हामीले यहाँले भने जस्तो कहीँ पनि भएनन् अथवा सबै चिजहरू जति पनि अपराध भए ती चिजहरू सबै कानुनको दायरामा आए भन्ने म दाबी गर्दिनँ।
अच्छा,
तर जति पनि राज्यको नोटिसमा आए र कानुनको तपाईँको चाहिँ नजरमा परे तिनीहरूमा चाहिँ न्याय निष्पक्ष हुनुपर्छ, गम्भीर अनुसन्धान हुनुपर्छ भन्ने कुरामा तपाईँको क्लियर छ राज्य र गृह मन्त्रालय क्लियर छ। पछिल्लो समय यहाँले हेर्नुभयो भने अब सबै कुरा फेरि हामीले कहिलेकाहीँ मिडियामा आएको आधारमा धारणा बनाउनु पनि हुँदैन। मिडियामा कहिलेकाहीँ के हुन्छ भने मिडियाले एक खालको विषयलाई चाहिँ तपाईँले कहिलेकाहीँ टिआरपीका कारणले पनि कहिलेकाहीँ हल्लाखल्ला हुन्छ, तर त्यसको वास्तविकतामा जाँदा फेरि अनुसन्धान कारवाही भनेको त फेरि मन लाएर हुँदैन नि, त्यो त तथ्य प्रमाणका आधारमा हुने हो।
हो,
त्यो विषयमा गृह मन्त्रालय एकदमै संवेदनशील छ। माननीय मन्त्रीज्यूले पटक पटक यो विषयमा मिटिङ गरेर तल निर्देशन गरेको नेपाल प्रहरीलाई छ।
अच्छा
र पछिल्लो समय त यसमा अभियोजन गर्ने, अनुसन्धान गर्ने कुरालाई सहजीकरण गर्न होइन तपाईँको छुट्टै दलित डेस्कहरू पनि स्थापना भएका छन् तपाईँको जिल्ला प्रशासन कार्यालयहरूमा।
अच्छा,
त्यस्तै दलित लगायत अरू समुदायका जो चाहिँ तपाईँको न्यायमा भनौँ न त्यो जसलाई कानुनी सल्लाह चाहिन्छ अथवा वकिल राख्न नसक्नेहरूका लागि वैतनिक वकिल राख्नेदेखि तपाईँको छ प्रबन्धहरू राज्यले बिस्तारै गर्दै गएको छ। तर अब हामीले जुन लेभलमा खोजेको हो, तपाईँले अघि भन्नुभयो नि, जुन लेभलमा खोजेर हामीले आजको आजै यो चिजहरू चाहिँ हजारौँ वर्षदेखि हामीले गरेको प्र्याक्टिस, यो कलङ्क आजै मेटियो हुन्थ्यो भन्ने हाम्रो हुटुटी छ, हुनुपर्ने त त्यो।
हो त्यही हो एकदम।
तर अब के हो भने त्यो अनुसार चाहिँ हामीले कहिले हामी सरकार प्रयासरत छ।
सरकार प्रयासरत छ। मनोज विश्वकर्मा, सरकारले यो विभेद अन्त्य गर्ने सवालमा अलिकति चाहिँ प्रचार प्रसारका कुराहरू, जनजागरण गर्ने कुरा, पार्टी कार्यकर्तालाई पनि परिचालन गर्ने सवालमा किन मौन बसेको जस्तो अनुमति भएको दलित अधिकार कर्मीहरूको भनाइ छ? के छ यहाँ आबद्ध पार्टीलाई के के सुझाव दिनुभएको छ यो विभेद अन्त्य गर्ने सवालमा कसरी अगाडि बढाउनु, सरकारलाई के भनिराख्नु भएको छ?
विभेद अन्त्यको सन्दर्भमा हेर्ने हो भने अब सरकारले जे प्रतिबद्धताहरू ल्याउँछ ती कुराहरू स्वाभाविकै जुनसुकै व्यक्तिहरू जुनसुकै पार्टीको नेतृत्व आउँदाखेरि पनि आउने प्रतिबद्धताहरू स्वाभाविक खालका हुन्छन्, ती राम्रै हुन्छन्, तर कार्यान्वयन तहमा कसरी आउँछ भन्ने कुरा मूलभूत कुरा हो र मुख्य कुरा नै त्यही हो।
हो।
अब वर्तमान सरकारको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि वर्तमान सरकारको नेतृत्व गरिरहनुभएका केपी शर्मा ओली जो अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँ समाजमा रहेका यी सबै खालका वर्गीय उत्पीडनहरूलाई अन्त्य गर्नुपर्छ भनेरै 14-14 वर्ष चाहिँ जेल जीवन व्यतीत गरेर आउनुभएको हो। त्यस हुनाले समाजको यी असहजताहरूलाई, समाजका यी वर्गीय शोषणहरूलाई उहाँले राम्रोसँग चिन्नुभएको छ र यसलाई व्यवस्थित हिसाबले अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेको हामी चाहिँ पाउँछौँ।
अच्छा, ठिक छ।
यद्यपि कार्यक्रमिक हिसाबले कति आए आएनन् भनेर चाहिँ हेर्दाखेरि ती कुराहरूमा हामी समीक्षा गर्न सक्छौँ।
हजुर।
आउनुपर्ने धेरै कुराहरू चाहिँ छन्, गर्नुपर्ने धेरै कुराहरू चाहिँ छन्।
ए
अघि हाम्रो गृह मन्त्रालयको सरले भने जस्तै राज्य शोषित पीडित जनताहरूको अभिभावक हो, पीडितमा रहेका नागरिकहरूको अधिकार हो, उनीहरूको अधिकार संरक्षण गर्ने कुरा र उनीहरूको अधिकारहरू प्रयोग गर्ने खालको वातावरण सहजतापूर्वक एउटा त्यसलाई सम्पादन गर्ने कुरा हो। त्यस हुनाले राज्यले यो गर्ने खालको परिस्थिति निर्माण भएन भनेदेखि त्यो सामान्य नागरिकहरूका अधिकारहरू कुण्ठित हुन्छन्, प्राप्त गरेका अधिकारहरू पनि गुम्ने खतरा हुन्छ, त्यसलाई उपयोग गर्न पाइँदैन। जब अधिकार व्यवस्थित भएको छ त्यो अधिकार उपयोग गर्ने अवस्थामै आउँदैन भनेदेखि त्यो अधिकार हुनु र नहुनुको अर्थ हुँदैन। त्यस हुनाले चाहिँ यी अधिकारहरू उपयोग गर्ने खालको वातावरण र व्यवस्था सरकारको तर्फबाट गरिनुपर्दछ। नभएका कुराहरूको खोजी गरिनुपर्छ, त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र भएका विषयवस्तुहरू जस्तै अहिले संविधानकै सन्दर्भमा हेर्ने हो भने धारा 40 मा थुप्रै दलितका अधिकारका कुराहरू चाहिँ धेरै आएको छ त्यहाँ दलित हक भनेर, त्यहाँ भएका विषयवस्तुहरू पनि कानुन बनाएर कार्यान्वयन तहमा जाने कुरा भएको छैन। यसलाई सम्बोधन गर्ने कुरामा राज्य जवाबदेही बन्नुपर्छ, राज्यको मुख्य भूमिका हुनुपर्छ।
भन्नुपर्छ, एकदम ठिक छ, हुन्छ, ओके, फेरि जोडौँला। फेरि अर्को चाहिँ यहाँ अब यो अहिले त्यो दलित नागरिक समाजको यो विशेष गरेर भातृ सङ्गठनको भूमिकामा क्वेसन उठिरहेको छ होइन। यहाँ भातृ सङ्घको अध्यक्ष हुनुहुन्छ। भातृ सङ्घ जहाँ जहाँ दलितमाथि विभेद हुन्छ त्यहाँ भातृ सङ्गठनको उपस्थिति देखिँदैन। कुनै पनि भातृ सङ्गठनहरूको त्यहाँ उपस्थिति नदेखिने, पत्रिकामा आएपछि मात्रै चाहिँ एक्सनमा जाने भन्ने खालको पनि आरोप छ।
त्यो गुनासो गर्नु स्वाभाविक छ, किन भन्दा त्यो जहाँ आशा गरिन्छ त्यहाँ गुनासो गरिन्छ, आशा गरेको ठाउँमा गुनासो भएको कुरालाई स्वाभाविक मान्नुपर्ने हुन्छ। तर दलित भातृ सङ्घ सङ्गठनहरू दलितहरूका इस्युहरूमा गुमनाम बसेको अवस्था होइन, गुमनाम बसेको अवस्था होइन।
पीडितहरूले अनुभूति गर्न पाएन नि त, पीडितहरूले।
सचेततापूर्वक सावधानीपूर्वकै यी इस्युहरूमा दलित भातृ सङ्गठनहरू चाहिँ लागेका छन्।
अच्छा,
र हाम्रै सम्बन्धमा भन्नुहुन्छ भनेदेखि पनि मैले आफूले नेतृत्व गरिरहेको नेपाल उत्पीडित जातीय मुक्ति समाज दलितका इस्युहरूमा दलित जहाँ दलितमाथि विभेद हुने गरेको छ, विभेदका विरुद्ध हाम्रो सङ्गठन निरन्तर लागिरहेको छ, निरन्तर ती इस्युहरू उठाइरहेको छ। इस्युहरू त्यो विभेदका इस्युहरू मात्रै होइन, जीवनस्तरलाई बदल्ने इस्युहरूमा पनि म यहाँलाई चाहिँ यही सन्दर्भमा चाहिँ जोडौँ, हामी उत्पीडितका इस्युहरूमा चाहिँ एकदम जिम्मेवारीपूर्ण लागेका छौँ भन्ने क्रममै म तपाईँलाई भन्न चाहन्छु। उत्पीडित दलित समुदायकै सन्दर्भमा हेर्ने हो भने अहिले मूलभूत रूपमा तिनवटा समस्याहरू चाहिँ छ।
हो, ठिक छ,
इस्युहरू उठाउनु पर्ने सन्दर्भमा हेर्नुहुन्छ भने उत्पीडित दलित समुदायले उठाउनु पर्ने इस्यु, जीवनलाई बदल्ने सन्दर्भमा हेर्ने हो भने इस्यु, उत्पीडनमा परेका सन्दर्भमा हेर्ने हो भनेदेखि ती इस्युहरूलाई सम्बोधन गर्न सक्यो भने, ती इस्युहरूलाई उठाएर अगाडि जान सक्यो भनेदेखि हामी सफलतामा पुग्न सक्छौँ भन्ने मुक्ति समाजको निष्कर्ष छ, मेरो निष्कर्ष छ।
ठिक छ,
यो के हो भन्नुहुन्छ भने एउटा इस्यु भनेको समाजमा अहिले पनि जातीय विभेद छ, छुवाछुत छ। जातीय विभेद र छुवाछुतका विरुद्ध समानता र समानताको अभियान चाहिँ सुरु गर्नुपर्छ। यो एउटा इस्यु हो।
एकदम ठिक छ, हो,
यो इस्युका सन्दर्भमा हामी निरन्तर काम गरिरहेका छौँ, मुक्ति समाज निरन्तर काम गरिरहेको छ। यो गैर दलित समुदायको पनि इस्यु हो, राज्यको त इस्यु हो नै, राज्यको त इस्यु नै हो। मैले त्यही भएर के भने भन्दाखेरि चाहिँ दलित समुदायले उठाउने एउटा इस्यु जातीय विभेद र छुवाछुतको इस्यु हो। यसका विरुद्ध सम्मानपूर्ण समाज निर्माणको उद्देश्यका साथ हामीले चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। अर्को इस्यु के हो भन्नुहुन्छ भनेदेखि गरिबीको हो। उत्पीडित दलित समुदायका मान्छेहरू गरिबीको एकदमै ठुलो चपेटामा छन्, किनकि उत्पीडित दलित समुदायका मान्छेहरूलाई यो स्रोत र साधन, राज्यको तपाईँको चाहिँ स्रोत र साधन होइन, प्राकृतिक स्रोत र साधन सबै कुराहरूमा पहुँचविहीन बनायो होइन। यस्तै यस्तै थुप्रै कुराहरू चाहिँ छन्, ती सबै कुराहरूमा उत्पीडित दलित समुदाय चाहिँ पछाडि परेको छ।
ठिक छ, ठिक छ,
अर्को के हो भन्नुहुन्छ भनेदेखि यो उत्पीडित दलित समुदायको चाहिँ जीवन कमजोर भन्नुको पछाडिको अर्को इस्यु समावेशिताको इस्यु हो, सहभागिताको इस्यु हो। यी तिनवटा इस्युहरूमा हामी जति व्यवस्थित तरिकाले काम गर्न सक्छौँ, राज्यले जति व्यवस्थित आफ्ना कार्ययोजनाहरू ल्याउन सक्छ त्यति नै छिटो हामीले चाहिँ समाजमा रहेको विभेदलाई अन्त्य गर्न सक्छौँ। हाम्रो सङ्गठन यी तिनटै इस्युहरूलाई चाहिँ उठाएको छ र राज्यले यी तिनटै इस्युहरू सम्बोधन गर्नुपर्छ।
ठिक ठिक छ, ठिक छ,
राज्यको जवाफदेहिताभित्रको कुरा हो भन्ने कुरा हामी उठाएका छौँ।
हुन्छ। अब रामदेव तिवारीज्यू, अब हामी कार्यक्रमको निष्कर्षतिर जाउँ। अब कसरी यसलाई विभेदलाई मेटाउने कुराहरू होला होइन? अब के छ यो गृह मन्त्रालयबाट विभेद अन्त्य गर्ने सवालमा, अब दलित डेस्कलाई अझ क्रियाशील बनाउने सवालमा अथवा त्यहाँ प्रहरीहरूलाई तालिम दिने कुराहरू होला, प्रशिक्षण दिने कुराहरू होला, त्यस्तो केही रणनीतिहरू बनिएको छ कि अन्तर्राष्ट्रिय महासन्धि अथवा संविधानलाई ऐनलाई कार्यान्वयन गर्ने सवालमा के छ?
यसलाई हामीले आर्थिक सशक्तिकरणसँग होइन, तपाईँको बहिष्करणका जति त्यसलाई मूल प्रवाहीकरण गर्ने, सबै ठाउँमा हाम्रो जुन संविधानले भने जस्तो समावेशी समानुपातिकताका विषयहरू जुन हामीले कार्यान्वयनमा लग्दै गएका छौँ, यी विषयहरूलाई कसरी चाहिँ तपाईँको इनरिच गर्ने र यसलाई मेरिट बेस बनाउँदै लाने भन्ने एउटा प्रश्न भयो।
हजुर,
अब अर्को चाहिँ तपाईँले हामी त के हो भने यो जागरणको माध्यमबाट स्थानीय सरकारहरू छन्, त्यहाँ दलितको प्रतिनिधित्व सुनिश्चित गरिएको छ, त्यो मार्फत यसको माने जुन तपाईँको मानिसको मस्तिष्कमा बसेको यो त हतगडी लगाएर मात्रै हुँदैन कि त्यसमा हामीले अभियानहरू चलाउनुपर्छ र त्यसलाई समाजबाट निमिट्यान्न पार्नुपर्छ।
हो,
तर त्यो सँगसँगै यो एउटा तपाईँको ल इन्फोर्समेन्टको बारेमा तपाईँले यहाँबाट भन्नुभयो, त्यो एउटा मात्रै स्ट्राटेजी हो। फेरि हामी यसैमा मात्रै फोकस भयौँ, कानुनले कारबाही मात्रै गरेर हामी यहाँ तपाईँको दलितको आर्थिक सशक्तिकरण भएन, हामीले रोजगारीका कार्यक्रमहरू, अरू मोबिलाइजेसनका कार्यक्रमहरू, यी सबै चिजहरू र अघि यहाँले भने जस्तो पार्टीहरू, सामाजिक अभियन्ताहरू, गैर सरकारी संस्थाहरू, यी सबैले हामीले खालको साझा कार्यक्रमहरू बनाएर यो चिजलाई हामीले समाजबाट हटाउन सकेनौँ भने मान्छेलाई जेल पुऱ्याएर अथवा तपाईँले भने जस्तो दलित डेस्क अथवा कतिजनालाई तपाईँले हामीले तालिम दियौँ, कतिजना मान्छे पक्ड्यौँ भनेर मात्रै समाजको यो कलङ्कलाई हामीले हटाउन सक्दैनौँ। तर यो कानुनको कारवाही गर्ने कुरालाई पनि हामीले सँगसँगै लानुपर्छ। त्यसो हुँदाखेरि यसमा शून्य सहनशीलताको, कसैले पनि छुवाछुत गर्छ र विभेद गर्छ भने यसमा शून्य सहनशीलताको नीति लिएर जानुपर्छ भन्ने कुरामा गृह मन्त्रालय क्लियर छ। हामीले प्रहरीका अफिसरहरूलाई तालिम दिने कामहरू गरिरहेको छ। तपाईँले अघि भने जस्तो जिल्लामा मात्रै होइन, अस्ति माननीय मन्त्रीज्यूले प्रहरी प्रधान कार्यालयमा तपाईँको स्पेसल यो सबै 175वटै युनिटहरूलाई परिचालन गर्ने, उनीहरूको क्यापासिटी बिल्डअप गर्ने र यो दलित अभियानलाई सहयोग गर्ने र कानुनको प्रभावकारी कार्यान्वयन गर्नका लागि यहाँ पनि एउटा फोकल युनिटै बनाउनुपर्छ भनेर प्रहरी प्रधान कार्यालयमा एउटा युनिट नै बनिसकेको अवस्था छ। हाम्रो जिल्ला प्रशासन कार्यालयहरूमा भनेको छ। ओभरअलमा हाम्रा सरकारका कार्यक्रमहरूमा कसरी यसलाई मेन स्ट्रिमिङ गर्छौँ भनेर यसलाई हामीले हेर्नुपर्छ।
ठिक छ,
क्रस कटिङ इस्यु हो। फेरि एउटा ल इन्फोर्समेन्ट भनेको यसको एउटा स्ट्राटेजी मात्रै हो।
हो हो हो,
हामी ल इन्फोर्समेन्ट भयो र मान्छे भनेर मात्रै पनि हामीले यो कलङ्कलाई मेटाउन सक्दैनौँ। त्यसमा हामी सबै ठाउँमा सँगसँगै काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
लाग्छ। ठिक छ। त्यसै अर्को चाहिँ यो जस्तो गृह मन्त्रालयले जनतासँग प्रहरी अभियान छ होइन, अनि यो विभेदका सवालमा रेडियो, टेलिभिजन अथवा सार्वजनिक प्रसारण सेवामा त्यहाँ गृह मन्त्रालयको उपस्थिति देखिनु पऱ्यो कि, किनभने चाहिँ कानुन कार्यान्वयन गर्ने पहिलो निकाय भनेको गृह मन्त्रालय हो, एउटा त बुझाउनु पर्यो, त्यो दुईवटा सँगै जानुपर्छ भने योमा के छ?
हो हो, यहाँले भने जस्तो हामीले जुन समुदायसँग प्रहरी छ जो कार्यक्रम छ त्यसमा हामीले नागरिक र प्रहरीको साझेदारीको एउटा महत्त्वपूर्ण क्षेत्र, तपाईँको एउटा महत्त्वपूर्ण एरिया भनेको यो खास गरेर यो विभेद र बहिष्करणलाई अन्त्य गर्ने कुरा पनि हो। र यसमा हाम्रो समुदाय प्रहरी कार्यक्रम सञ्चालन गर्दाखेरि यो विषयलाई चाहिँ एउटा मेजर एरियाको रूपमा लिनका लागि गृह मन्त्रालयले त्यो निर्देशन पनि गरेको छ र प्रहरीको त्यो कार्यक्रममा पनि समावेश छ।
अच्छा,
यहाँले भनेको कुरा त्यो राम्रो कुरा हो।
ए ल ठिक, ल ठिक छ, ए हुन्छ हुन्छ।
यहाँले
अब हाम्रो मनोहर विश्वकर्मा चाहिँ अहिले दलित आन्दोलनमा छ नि, दलितको मुद्दा त ठिक छ, यहाँले उठाएको जस्तै एउटा त गरिबी छ, एउटा चाहिँ होइन, अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो संविधानले प्रत्याभूत गरेको राज्यका सबै संरचनामा समानुपातिक समावेशी प्रतिनिधित्व कुराहरू होइन, यहाँले उठाएको एकदम सही कुरा हो।
समावेश हो।
तर यहाँ चाहिँ अब दलित आन्दोलनमा के भने साझा नेतृत्वको खडेरी पर्यो कि भन्ने चाहिँ एउटा अनुभूति भइरहेछ। भनेपछि नागरिक समाजलाई सबै राजनैतिक दलित भातृ सङ्गठनहरू एक ठाउँमा ल्याउने र विशेष गरेर सत्तामा भएका र सत्ता प्रतिपक्ष भएका दलहरूलाई जवाबदेही बनाउने बडो चुनौती छ। के छ यहाँको रणनीति, कसरी अगाडि बढिराख्नु भएको छ त यो साझा सवालमा?
दलीय व्यवस्थामा गठन भएका दलीय भातृ सङ्गठनहरू विचार र आस्थाका आधारमा गाइडेड हुन्छन्। विचार र आस्थाकै आधारमा यो भातृ सङ्गठनहरू हुन्छन् र केही केही नागरिक समाजका सङ्घ सङ्गठनहरू पनि क्रियाशील छन्, त्यो हामीले देखेका छौँ।
ठिक छ, अध्यक्षले यसैमा जोड्नु होला। अर्को के छ भने अहिले पछिल्लो चरणमा आएर यो भातृ सङ्गठनहरूको भूमिका मतलब कामै छैन, भूमिकै छैन, औचित्य नै छैन भन्ने कुरा पनि उठिरहेको छ। यसलाई पनि कसरी भातृ सङ्घको आवश्यक?
यो अभियान कसरी यहाँसम्म आयो, यो सामाजिक रूपान्तरणको दिशा, संविधानमा उत्पीडित दलित समुदायका अधिकारहरू कसरी व्यवस्थित भएर आयो भनेर हेर्ने हो भनेदेखि त्यो यिनै भातृ सङ्गठनहरूको प्रयासका कारणले गर्दा, यिनै भातृ सङ्गठनको अभियान र आन्दोलनका कारणले गर्दाखेरि चाहिँ आएको छ। त्यो कुराहरूलाई उहाँहरूले बिर्सनु भएको छ। अहिले वर्तमानमा यो जीवनस्तर रूपान्तरणको सन्दर्भमा हेर्ने हो भनेदेखि भातृ सङ्गठनहरू निरन्तर लागेकै छन्। हामीले उठाउने इस्युहरू उत्पीडित दलित समुदायका मान्छेहरू गरिबीको मारमा छन्। उत्पीडित दलित समुदायका मान्छेहरूले संविधानत प्राप्त गरेका अधिकारहरू, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, रोजगारीका अधिकारहरू प्राप्त गर्न सकेका छैनन्। त्यसको लागि राज्यका सबै जिम्मेवार निकायहरूलाई हामीले निरन्तर घचघचाइरहेका छौँ, निरन्तर खबरदारी गरिरहेका छौँ।
ठिक छ,
हामी संसदीय कारबाहीको प्रक्रियाबाट अगाडि बढिरहेका छौँ। सबै कामहरू संसद मार्फत चाहिँ हुन्छन्। बजेट निर्माणका कुराहरू, के अरे नीति निर्माणका कुराहरू, ती सबै हुन्छन्। यी सबै ठाउँमा हामीले चाहिँ निरन्तर खबरदारी गरिरहेका छौँ, निरन्तर आवाज उठाइरहेका छौँ, निरन्तर पहरेदारी गरिरहेका छौँ, मागहरू पनि हामीले राखिरहेका छौँ।
ठिक छ, ठिक छ, अब ठिक छ, त्यो एकदम ठिक छ, एकदम राम्रो छ होइन। यसैमा अब चाहिँ जस्तो अहिले यहाँ अब सत्ता पक्षको नेता पनि हुन्छ र अहिले सरकारले अब सायद अब आउने आर्थिक वर्षको बजेटको तयारी पनि हुँदैछ होइन। तर अब यहाँहरूले भनिराख्नु भएको छ कि 63 सालमा छुवाछुत मुक्त राष्ट्र घोषणा भयो, सरकारले एक पैसा पनि छुट्याएन। 2027 सालमै अनुमोदन गरेको अन्तर्राष्ट्रिय महासन्धि पनि त्यो पनि कार्यान्वयन नहुने भन्दा विभेद अन्त्य गर्ने सवालमा अहिले के छ भने चाहिँ जबसम्म तीन तहका सरकारले बजेट छुट्याउँदैन तबसम्म चाहिँ यो छुवाछुत अन्त्य हुँदैन भन्ने कुरा पनि आइरहेछ। अब यहाँ चाहिँ सत्ता पक्षको प्रभावशाली नेता भएको हुनाले आउने अधिवेशनमा सरकारलाई बजेट छुट्याउनको लागि विभेद अन्त्य गर्नको लागि चाहिँ के पहलकदमी गर्नुहुन्छ त?
यो सरकार मार्फत यो जातीय विभेद अन्त्य गर्नको लागि सामाजिक रूपान्तरणको सन्दर्भमा, सांस्कृतिक रूपान्तरणको सन्दर्भमा सरकारकै तर्फबाट कार्यक्रमहरू आउनुपर्छ।
हो, तीन तहका सरकार।
सरकारको तर्फ अहिलेसम्म हेर्ने हो भनेदेखि सरकारको तर्फबाट सामाजिक रूपान्तरण गर्ने गरी, सांस्कृतिक रूपान्तरण गर्ने गरी कार्यक्रमहरू आएको हामीले भेटेका छैनौँ।
अच्छा,
अब आउने बजेटमा, अब आउने तपाईँको कार्यक्रमहरूमा सामाजिक सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरू पनि आउनु पर्यो, आर्थिक रूपान्तरणका कार्यक्रमहरू पनि आउनु पर्यो। यी कार्यक्रमहरू आउन सकेन भने उत्पीडित दलित समुदायको जीवनस्तर ज्यूका त्यौँ हुन्छ। उत्पीडित समुदायको जीवनस्तर जस्ताको तस्तै रहेर हामी समाजवादमा पुग्न सक्दैनौँ।
भनेपछि तीन तहका सरकारले बजेट छुट्याउनु पर्यो।
सामाजिक रूपान्तरण तीन तहकै सरकारले, सङ्घीय सरकारले पनि बजेट छुट्याउनुपर्छ, प्रदेश सरकारले पनि छुट्याउनुपर्छ, स्थानीय तहले स्थानीय समस्यासँग सम्बन्धित योजनाहरू फरक फरक छन्।
अनि सांसदहरूलाई के भन्नुहुन्छ त?
संविधानले दिएका परिधिभित्र रहेर बजेट छुट्याउने कुराहरू छ, कार्यक्रम ल्याउने कुराहरू छ, योजना निर्माण गर्ने कुराहरू चाहिँ छ। त्यसमा उत्पीडित दलित समुदायलाई सम्बोधन गर्ने गरी, जीवनस्तर बदलिने गरी, यो जीवनस्तरमा बदलाव ल्याउन सकिएन भनेदेखि यो जातीय विभेदको चाहिँ समस्या तपाईँको चाहिँ अन्त्य गर्न सकिँदैन। यसको पछाडि के हो भन्नुहुन्छ भनेदेखि एउटा उत्पीडित दलित समुदायका मान्छेहरू अत्यन्त गरिबी अवस्थामा रह्यो। गरिबीको अवस्थामा रहेका कारणले गर्दा उनीहरूको सामाजिक हैसियत माथि आउन सकेन। शिक्षामा उनीहरूको अवस्था एकदमै कमजोर रह्यो। कमजोर भएका हुनाले चाहिँ पनि उनीहरूको सामाजिक स्तर र हैसियत माथि आउन सकेन। सामाजिक अघि मैले भने समावेशिताका कारणले गर्दा राज्यका अथवा समाजको नेतृत्व गर्ने तहमा उत्पीडित दलित समुदायका मान्छेहरूले जिम्मेवारी वहन गर्न नपाउँदा, त्यो खालको अवसर नपाउँदाखेरि उनीहरूले आफ्नो सामाजिक हैसियत, सामाजिक जीवनलाई अरू सरह विकसित गर्ने कुरामा समस्या देखियो। समस्या देखिएकै कारणले गर्दाखेरि चाहिँ विभेद अहिलेसम्म पनि कायम रहेको। यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी हामी राज्यको तर्फबाट कार्यक्रमहरू ल्याउनुपर्छ, राज्यले ल्याउनुपर्छ, सरकारले ल्याउनुपर्छ, सांसदहरूले यो खालको भूमिका निर्वाह गर्नुपर्छ र नागरिक समाजहरू पनि यो विषयवस्तुमा बोल्नुपर्छ।
आउने आर्थिक वर्षमा
समाजको पिँधमा रहेका मान्छेहरूका समस्या समाधान गर्न सकेनौँ भने राज्य बलियो बन्दैन।
भन्ने भन्दैन। ल ठिक छ, त्यसो हामी अन्त्यतिर छौँ। अब गृह मन्त्रालयको भूमिका के हुनुपर्छ?
गृह मन्त्रालयले विशेष गरी राज्यले निर्माण गरेका कानुनहरू, व्यवस्थापिका संसदले निर्माण गरेका कानुनहरू कार्यान्वयन गर्ने तहमा चाहिँ लानुपर्छ। अहिले पनि हाम्रो समाजमा अहिले हेऱ्यो भनेदेखि उत्पीडित दलित समुदायसँगका केसहरू प्रहरी प्रशासनमा गयो, लिएर गयो भनेदेखि दर्ता नगर्ने अवस्था छ। दर्ता गर्नको लागि चाहिँ अर्को तपाईँको चाहिँ फेरि फोर्स लगाउनु पर्ने हुन्छ, आन्दोलन गर्नुपर्ने हुन्छ।
विद्रोह गर्नुपर्ने,
यो खालको अवस्था छ। यो खालको अवस्था आउने परिस्थितिबाट गृह मन्त्रालयले आफ्ना युनिटहरूलाई चाहिँ मुक्त गर्न पर्यो। गृह प्रशासन जिम्मेवार भयो भनेदेखि यी मुद्दाहरू सहज हिसाबले अगाडि पनि आउँछन्, सहज हिसाबले अगाडि आउँछन्, कानुनी कारवाहीको प्रक्रियामा पनि अगाडि बढ्छन्। र यसलाई फेरि यो मुद्दा मामिला आउँदाखेरि कस्तो छ भन्नुहुन्छ भनेदेखि यो मुद्दाको अनुसन्धानको प्रक्रियामा पनि गृह मन्त्रालयको भूमिका महत्त्वपूर्ण हुन्छ, गृह प्रशासनको भूमिका महत्त्वपूर्ण हुन्छ। यसलाई एउटा तपाईँको सहज
सहजीकरणको भूमिका।
खालको वातावरण हामी निर्माण गर्न सकेनौँ भनेदेखि मुद्दाको किनारा लगाउने कुरा, अनुसन्धान गर्ने कुरा पनि प्रभावित हुनसक्छ। अहिलेसम्म भएकै त्यही हो, मुद्दाहरू आउँछ, विभिन्न हिसाबले प्रभावित भएर मुद्दाहरू अन्यत्र डाइभर्ट हुन्छ, प्रमाणहरू लोप गर्ने खालको कुराहरू हुन्छ। यसले गर्दाखेरि चाहिँ समस्या सिर्जना भएको छ।
यो कुरामा चाहिँ गृह मन्त्रालयले चाहिँ
त्यस हुनाले चाहिँ यसमा गृह प्रशासन जति तपाईँको चाहिँ एउटा जिम्मेवारपूर्ण तरिकाले चाहिँ पेस हुन्छ, त्यति नै यी समस्या समाधानमा चाहिँ सहजता चाहिँ सिर्जना हुन्छ।
ल हुन्छ। अब प्रवक्ताज्यू, अब अन्त्यमा यहाँको प्रतिबद्धता, गृह मन्त्रालयले दलित समुदायको अभिभावकत्व ग्रहण गर्ने अनुभूति कसरी हुने? अध्यक्षले पनि भन्नुभएको छ, ल यहाँको कमिटमेन्ट त
गृह प्रशासन र अहिलेको गृह मन्त्रालयको नेतृत्व तपाईँको चाहिँ यो कुरामा एकदमै प्रष्ट छ र यो जुन सामाजिक अपराध हो र यो यस्तो खालको गम्भीर प्रकारको फौजदारी अपराधमा मिलापत्र गराउने यस्तो काम चाहिँ गर्न हुँदैन भन्ने प्रष्ट निर्देशन छ गृह मन्त्रालयको। राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व सबै हिसाबले छ। र अब यो त एउटा हाम्रो कमिटमेन्ट भयो। अब तर अघि उहाँहरूले उठाए जस्तो अब तल्लो तहसम्म, तलका युनिटहरूसम्म यसलाई कसरी सहजीकरण गर्ने, कसरी स्ट्रेन्थेनिङ गर्ने, क्यापासिटी कसरी बढाउने, अनुसन्धानको क्षमता बढाउनु पर्ने यो विषयहरूमा हेर्नु दायरा होइन, त्यो चिजहरूमा पनि गृह मन्त्रालयले काम गरिरहेको छ।
अध्यक्षले पनि भन्नुभयो हो।
अघि यहाँले भने जस्तो हामी फोकल डेस्कहरू राख्ने, त्यसपछि गएर त्यसलाई अब कानुनी सहायताहरू उपलब्ध गराउने यो काम पनि राज्यले गरिरहेको छ। र म यो तपाईँहरू मार्फत के कमिटमेन्ट गर्न चाहन्छु भने यस्तो गम्भीर र यो मानव समुदायकै लागि कलङ्कको रूपमा रहेको जातीय विभेद र छुवाछुतलाई कुनै पनि अर्थमा चाहिँ सम्झौता गर्ने, कम्प्रोमाइज गर्ने, मिलापत्र गराउने, अनदेखा गर्ने कुरामा गृह मन्त्रालय सहँदैन र सहनु हुँदैन भन्ने कुरामा गृह मन्त्रालय प्रष्ट छ।
अच्छा, आजको कार्यक्रम आएर यहाँहरू दुवैजनाले फेरि पनि महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो, त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।